नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई मोबाइलको प्रयोगबाट आफ्नो घर वरपर भएको चराहरूको संख्याको गणना गर्न सकिने जानकारी दिनुको साथै आफ्नो मोबाइलकै प्रयोग गरेर आफ्नो घर वरपर भएको चराहरूको संख्याको गणना कसरी गर्न सकिन्छ भनेर सिकाउने छु। यदि तपाईहरु पनि सबै कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। साथीहरू, यो जानकारी म टेक पानाबाट सवार गरेको छु। आजदेखि नेपालमा मोबाइल एपबाटै चरा गणना हुने भएको छ। नेपालमै पहिलो पटक चरा गणना मोबाइल एपबाट प्रयोग हुने भएको छिमेकी चरा नाम दिएको यो मोबाइल एप प्रयोग गरी सहर, गाउँघर वरपर चरा गणना गरिने गोरखापत्रमा उल्लेख छ। यसका लागि चराप्रेमी स्वयंसेवक परिचालन गरिँदैछ। नेपालमा चरा संरक्षणको क्षेत्रमा काम गर्दै आइरहेको नेपाल पंक्षी संरक्षण संघले यो एप बनाएको हो। चरा संरक्षण स्थानीयवासीलाई अभिप्रेरित गर्ने, स्थानीय स्तरमा चराको महत्त्व दर्शाउने र स्थानीयवासीलाई चरा मैत्री बनाउने उद्देश्यका साथ मोबाइल एपको प्रयोग गरी चरा गणना गर्न थालिएको हो। एपको प्रयोग गरेर इच्छुक सर्वसाधारणले पनि आफ्नो वरपरका चरा गणना गर्न सकिने बीसीएनका कार्यरत चराविद हिरुलाल डंगौराले जानकारी दिए। उनका अनुसार स्वयंसेवकले मोबाइल एपमा छिमेकी चरा एप डाउनलोड गरेर आफ्नो घर वरपरका क्षेत्रमा पाइने चराको गणना गर्नेछन्। एपमा प्रदेश, जिल्ला र स्थानीय तह राखिएको छ। स्वयंसेवकले आफू बसेकै स्थानको चरा गणना गरेर एपमा प्रजाति संख्या अभिलेखीकरण गर्नेछन्। सहर, गाउँघर वरपर पाइने चराको फोटो पनि एपमै राखिएको छ। पहिलो चरणमा शनिबार स्वयंसेवक मार्फत आधा घण्टा चरा गणनाको कार्य हुने डंगौराले बताएका छन्। त्यसको नतिजा विश्लेषण गरेर दोस्रो चरणको गणनाको मिति तय हुने जानकारी गराइएको छ। मोबाइल एप मार्फत चरा गणनाका लागि 1000 भन्दा बढी स्वयंसेवकले मोबाइल एप डाउनलोड गरेको बीसीएनले जनाएको छ। यो एपमा सहर, गाउँघर आसपासमा पाइने विभिन्न प्रजातिका चरा पनि राखिएकोले चरा चिन्ने अवसर समेत रहेको छ। मोबाइल एपमा हुने चरा गणनाले स्थानीय स्तरको चराको महत्त्वलाई अझ प्रवर्धन गर्ने संरक्षणकर्मी राजन चौधरीले बताए। नेपालमा हालसम्म चरा विशेषज्ञ वा जनावरहरूको सहभागी मात्रै चरा गणनाको कार्य हुँदै आइरहेको छ। साथीहरू, तपाईहरूले आफ्नै मोबाइलबाट आफ्नो घर वरपर भएको चराहरूको संख्याको गणना सम्बन्धी जानकारी अवश्य पनि पाइसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र अब म तपाईहरूलाई आफ्नै मोबाइलको प्रयोगबाट आफ्नो घर वरपर भएको चराहरूको गणना हामीहरूले कसरी गर्न सकिन्छ म तपाईहरूलाई सिकाउन गइरहेको छु। साथीहरू, त्यसको लागि तपाईहरूले चरा गणना गर्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरूले आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि तपाईहरूले त्यहाँ सर्च गर्नुहोला साथीहरू, छिमेकी चरा लेखेर सर्च गर्नुहोला साथीहरू। सर्च गरिसकेपछि तपाईहरूले फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरू, छिमेकी चराको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरूले त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि त्यो एप्लिकेसनलाई तपाईहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला साथीहरू। इन्स्टल गरिसकेपछि तपाईहरूले त्यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। यसरी त्यो एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, प्लिज सेलेक्ट your location भनेको छ। अब तपाईहरू आफ्नो लोकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ प्रदेशको अप्सन छ, तपाईहरू कुन प्रदेशको हुनुहुन्छ आफ्नो प्रदेशमा सेलेक्ट गर्नुहोला साथीहरू। आफ्नो प्रदेशमा सेलेक्ट गरिसकेपछि तपाईहरूले यतापट्टि तपाईहरूले आफ्नो जिल्लाहरू देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरूले आफ्नो जिल्ला छान्नुहोला साथीहरू। आफ्नो जिल्लामा क्लिक गर्नुहोला। आफ्नो जिल्लामा क्लिक गरिसकेपछि तलपट्टि तपाईहरूले यहाँ सेभको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरूले यो सेभको अप्सनमा क्लिक गर्नुहोला। सेभको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरूले फर्स्टमा देख्न सक्नुहुन्छ स्टार कन्टिन्युजको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र सेकेन्डमा तपाईहरूले my continuous लिस्टको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरूले यो फर्स्टको अप्सनमा स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। फर्स्टको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरूले यहाँ माथिपट्टि अलवेजको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र विभिन्न चराहरूको लिस्ट देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरूले यहाँ यता राइट साइडमा तपाईहरूले प्लसको आइकन र लेफ्ट साइडमा तपाईहरूले माइनसको आइकन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरूले अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईहरुले अब कुन चरा देख्नु भएको छ तपाईहरुको घर वरपर तपाईहरुले त्यो चरा देख्नु भएको छ र चिन्नुहुन्छ भने तपाईहरुले सजिलैसँग यहाँ गणनामा थप गर्नुपर्ने हुन्छ साथीहरु। अब तपाईहरुको घर वरपर भएको चराहरू छ भने अब फर्स्टको चरा तपाईहरुको घर वरपर छ भने तपाईहरुले यो प्लसको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। यसरी प्लसको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले जनगणनामा यो चरालाई तपाईहरुले जनगणना लिस्टमा पेस्ट गर्नु भएको छ साथीहरु। र तपाईहरुले यसै गरी त्यहाँ विभिन्न चराहरूको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुको अब घर वरपर कुन चरा छ तपाईहरुले यसरी नै प्लस गर्नुभयो भने आफ्नो घर वरपर भएको चराहरू देख्नुभयो भने प्लसको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले तलपट्टि यो सेभ रिभ्यूको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यो सेभ रिभ्यूमा क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कन्फर्म र क्यान्सलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो कन्फर्मको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले जनगणनाको लिस्टमा आफ्नो घर वरपर भएको चराहरूको जनगणना गर्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले अब यहाँ देख्न सक्नुहुन्छ सर्चको अप्सन पनि देख्न सक्नुहुन्छ। यदि तपाईहरुलाई कुनै चराको नाम थाहा छ भने तपाईहरुले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ साथीहरु। यसरी चराहरूको नाम सर्च गर्नुभयो भने तपाईहरु सजिलैसँग चराहरूको लिस्ट देख्न सक्नुहुन्छ। र साथीहरु अर्को कुरा के छ भन्दा तपाईहरुले यहाँ चरा देख्नुभयो तर चराको नाम थाहा भएन तपाईहरुलाई, त्यसको कलरहरू याद छ भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु। हेल्पको अप्सन देख्न सक्नुहुन्छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ कस्तो खालको चरा देख्नु भएको थियो त्यो कलर छान्नुहोला साथीहरु। कलर छानिसकेपछि तपाईहरुले यहाँ फिल्टर रिजल्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले कलरबाट पनि तपाईहरुले चराहरू पत्ता लगाउन सक्नुहुन्छ साथीहरु। र साथीहरु तपाईहरुले यो चराको चित्रमा क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस नामसहित देख्न सक्नुहुन्छ। यो टामे ढुकुर रहेछ साथीहरु। र यसरी नै तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले पनि सम्पूर्ण कुराको जानकारी अवश्य पनि पाइसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते।